यहाँहरूले लाइभ हेर्न र सुन्न सक्नुहुनेछ। मोबाइल एप्लिकेसन र अनलाइनबाट पनि यहाँहरूले हामीलाई सुन्न सक्नुहुन्छ। नागरिक सवालमा दिनहुँ हामी विविध विषयमा विविध प्रसङ्गमा बहस गर्ने गर्छौँ र यसको लागि हामीले विविध प्रसङ्गहरू रोज्ने गरेका छौँ। आजभोलि हामीले नेकपाको राजनीतिक रूपमा जुन दुई समूहमा विभाजन भएको छ, एउटा एक किसिमको चाहिँ विवाद छ पार्टीमा, त्यसैमा केन्द्रित रहेर कुराकानी गरिराखेका छौँ र आज मैले प्रदेश सभाको प्रसङ्ग, प्रदेश सरकारको प्रसङ्गमा कुराकानी गर्नेछु। नेकपा सुदूरपश्चिम प्रदेश सभाका प्रमुख सचेतक माननीय तारा लामा तामाङसँग मैले कुराकानी गर्नेछु। उहाँ हाम्रो स्टुडियोमा आउँदै हुनुहुन्छ। छोटो व्यापारिक विश्राममा जानेछौँ। व्यापारिक विश्रामपछि म उहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछु। दिनेश एफएम सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा कुराकानी गर्नको लागि आज मैले निम्त्याएको अतिथि हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सभा नेकपा संसदीय दलका प्रमुख सचेतक माननीय तारा लामा तामाङ। उहाँसँग मैले कुराकानी गर्नेछु र कुराकानीको सन्दर्भ भनेको केन्द्रमा जुन चाहिँ सङ्घीय सरकारमा प्रतिनिधि सभा विघटन भइसकेपछि नेकपाको बहुमत रहेकै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेको अवस्थामा नेकपा दुई समूहमा विभाजन भएको छ। यद्यपि पार्टी नफुटे पनि दुईवटा समूहले आफूलाई आधिकारिक नेकपा भनेर भन्दै आइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि प्रदेश सरकारमा, प्रदेश कमिटीहरूमा, त्यसपछि स्थानीय तहहरूमा पनि विभाजनका विविध स्वरूपहरू देख्न पाइएको छ। र यो चाहिँ अब असमयमा नेकपा भित्रको भइराखेको विग्रहले नेपाली नागरिकहरूले यो विग्रहलाई नरुचाएको अवस्था छ। सरकारले काम विभिन्न अब कोभिडसँग लड्नुपर्ने, विकास निर्माणका कामहरू गर्नुपर्ने अवस्थामा पद र प्रतिष्ठाको लागि राजनीतिक दलमा हुने यस्ता खाले खिचातानी र विवादले गर्दाखेरि देशको समग्र विकास नै पछाडि पर्न जान्छ भन्ने चिन्ता र चासो व्यक्त भइराखेको छ। र सुदूरपश्चिम प्रदेश सभामा पनि केन्द्रमा भएको विवादका विविध स्वरूपहरू देखा पर्न थालेका छन् भनेर समाचारहरू आइराखेका, अभिव्यक्तिहरू आइराखेको सन्दर्भमा सुदूरपश्चिम प्रदेश सभाको स्थिति के छ, कस्तो छ भनेर मैले आज कुराकानी गर्नेछु माननीय तारा लामा तामाङसँग। यहाँलाई स्वागत छ नागरिक सवालमा।
नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
आरामै छ।
अब यो चाहिँ केन्द्रमा जुन चाहिँ प्रतिनिधि सभा विघटन भइसकेको स्थितिमा जुन तपाईँको पार्टीभित्र दुईटा समूह देखा परेको छ, दुवैले आफूलाई चाहिँ आधिकारिक भनिराखेको छ। अब प्रदेश सभाका तपाईँहरूको स्थिति चाहिँ के हो? प्रदेश सभामा पनि त्यो देखा परेको दुईटा समूह स्पष्ट रूपमा तपाईँहरूका बिचमा?
यो अघि नै तपाईँले यो उद्घोष गर्दा अथवा सुरुवात गर्दा नै भन्नुभयो, देश अहिले कोरोनाले आक्रान्त भइराखेको बेला देशको नेतृत्व गर्ने अथवा कार्यकारी प्रमुखले देशलाई आफ्नो पार्टी त परै जाओस्, विपक्षी पार्टीहरूलाई पनि कसरी समेटेर लाने, सर्वपक्षीय रूपले नै कसरी समेटेर लानु भन्ने बेलामा आफ्नो पार्टीभित्रमा पनि त्यो विश्वास पैदा गराउन नसकेर एकलौटी ढङ्गले आफ्नो मनपरी ढङ्गले जुन काम गर्न खोजियो, अहिले त्यसको परिणामस्वरूप पार्टी हेर्दा नफुटे, आधिकारिक रूपले नफुटे पनि करिब करिब अब आधिकारिकता मात्र हुन बाँकी छ। तपाईँले भन्नुभयो झैँ अब केन्द्रमा दुई टुक्रा भन्दा पनि अब यो चलन चल्ती अथवा हिजोको यसो हेर्दाखेरि बहुमत जतातिर हुन्छ त्यो नै आधिकारिक पार्टी हुन्छ। त्यसकारणले धन्न धन्न 68% भन्दा बढी केन्द्रीय सदस्यहरू जुन नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्व गरिराख्नुभएका हाम्रा माधव र प्रचण्ड कमरेडकोले नेतृत्व गरेको पार्टीमा नै बहुमत छ। त्यसकारणले त्यो आधिकारिकता त्यो नै हुन्छ भन्ने सबैलाई थाहा, जानकारी छ, सबैलाई थाहा छ। र त्यसको असर स्वाभाविक रूपले सुदूरपश्चिम प्रदेश सभामा अथवा सुदूरपश्चिम प्रदेशको पार्टीमा छ कि छैन भन्नुहुँदा त्यो तपाईँले देखिराख्नु भएकै छ, त्यसको असर परेको छ।
र सुदूरपश्चिम प्रदेश सभामा चाहिँ त्यसरी भने जसो ठ्याक्कै दुई फ्याक चाहिँ छैन र हिजो मात्र हाम्रो संसदीय दलको बैठक बसिसकेको छ। विषम परिस्थितिमा भएको कारणले हामीले समसामयिक विषयमा मात्रै केन्द्रित रहेर हिजो प्रदेश सभामा नेकपाको संसदीय दलको बैठक सम्पन्न गर्यो। जुन निर्णयहरू हामीले सर्वसम्मत रूपले पारित गरियो, जुन निर्णयमा भनिएको छ तपाईहरूले देखिसक्नु भएको छ, समसामयिक विषयमा नै आधारित भएर हामी एक ढिक्क भएर जो बहुमत छ, संस्थापन जुन छ त्यसको पक्षमा अडिग भएर उभिनेछौँ भन्ने एउटा त्यो पनि तपाईँले देख्नु भएको हुनाले सुदूरपश्चिम प्रदेश सभा करिब करिब एक ढिक्का नै छ।
तपाईँहरूले जस्तो प्रदेशमा सर्वसम्मत निर्णय गर्नुभयो हिजो,
हजुर,
कतिवटा निर्णय गर्नुभयो?
होइन, हिजो तपाईँलाई दिएकै छु त, हामीले तिनवटा मात्रै निर्णय गरेको छ। त्यो तिनवटा निर्णय सायद तपाईँले पनि मैले मिडियामा तपाईँहरूले पनि निकालेको देखे हुनाले
हाम्रा श्रोताहरूलाई पनि त त्यो थाहा हुनु पर्यो नि, के चाहिँ निर्णय गर्यो तपाईँको संसदीय दलले भनेर।
अब यो निर्णय गर्दा एउटा चाहिँ यो देश कोरोना महामारी सङ्क्रमणसँग जुझिरहेको र आर्थिक समस्या झेलिरहेको स्थितिमा जनताले सुनिश्चित राजनीति र राष्ट्रिय एकताको चाहना राखिरहेको समयमा पार्टीमा कुनै छलफल नगरी नेपालको संविधानको व्यवस्था र मर्म विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीले अप्रत्याशित रूपमा प्रतिनिधि सभा विघटन गरी नेपाली जनताको 5 वर्षको लागि दिएको मतप्रति आघात पुगेको छ। यस्तो संविधानमा को व्यवस्था र मर्म विपरीत कार्यको यो बैठक विरोध गर्दछ भनेका छौँ। एउटा प्रतिनिधि सभा विघटन सँगसँगै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपामा उत्पन्न विभाजनको स्थितिप्रति दुःख प्रकट गर्दै यस चुनौतीको घडीमा फुट र विग्रहको बाटोमा नलाग्न तथा पार्टी केन्द्रीय कमिटीको बहुमतले गरेको विधिसम्मत निर्णय र निर्देशनमा दृढताका साथ उभिने अठोट गर्दै यो बैठक पार्टीको तर्फबाट निर्वाचित सबै जनप्रतिनिधिहरूलाई फुट र विग्रहमा नलाग्न तथा कुनै पनि प्रकारको भ्रममा नपर्न हार्दिक आह्वान गर्दछ भनेर 2 नम्बर दुईटा गरेका छ भने तेस्रोमा चाहिँ खास गरी हाम्रो प्रदेशसभा सम्बन्धी नै छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट प्रतिनिधित्व गर्ने सुदूरपश्चिम प्रदेश सभाका हामी सदस्यहरू पार्टीको विधानसम्मत बहुमतको पक्षमा रहेको स्पष्ट गर्दै यस प्रदेशको संसदीय दल तथा सरकारका नियमित काम कारबाहीहरू एकताबद्ध रूपमा अगाडि बढाउने सङ्कल्प गर्दै अन्यथा गरिने कुनै पनि कुप्रचार र भ्रमबाट नअल्मलिन सम्बद्ध सबैमा हार्दिक आग्रह गर्दछौँ भनेर हामीले यो तिनवटा निर्णयलाई बुँदा बुँदा पनि सर्वसम्मत पारित गरे, तिनवटालाई एकमुष्ट पनि सर्वसम्मत ढङ्गले पारित गरेका थियौँ।
तर 6 जना सांसदहरूले त त्यसमा हस्ताक्षर गर्नु भएन भन्ने कुराहरू आएको थियो,
होइन, कहिलेकाहीँ विगतमा पनि अब 100% उपस्थित हुँदैन थियो, कहिलेकाहीँ एकाधजना हुन्थ्यो। अहिले तपाईँलाई सुदूरपश्चिमको प्रदेशसभाको स्थितिभन्दा हाम्रो जम्मा 53 जना हो। 53 जना मध्ये 2 जना राजपा, 12 जना नेपाली काङ्ग्रेसको र 39 जना नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट निर्वाचित सांसदहरू हो। र 39 मध्ये 2 जना सभामुख र उपसभामुख चाहिँ पार्टीबाट अलग्गै बस्नुपर्ने व्यवस्था अनुसार उहाँहरू अलग्गै भयो। त्यसपछि हाम्रो संसदीय दलको बैठकमा बस्नुपर्ने सङ्ख्या 37 जना हो। 37 मध्ये एकजना सदस्य चाहिँ काम विशेषले काठमाडौँ छु भनेर मलाई फोन गर्नुभएको थियो र हाम्रो मुख्यमन्त्रीजीलाई बिदा लिएरै जानुभएको, एक दुई दिन उहाँ अझै काठमाडौँमा हुने भावनाले रह्यो 36 जना। 36मा टाउको गन्ध 36 का 36 नै उपस्थित हो र 6 जना सांसदहरूले दस्तखत नगरेको पाइयो। अनि त्यो होइन, त्यो उहाँहरूको
किन गर्नु भएन भन्ने उहाँहरूले भन्नुभयो होला नि। तपाईँहरूले एजेन्डा चाहिँ पूर्व जानकारी गराउनु पर्ने, एजेन्डा नगरिकन, जानकारी नगराइकन चाहिँ बैठक बोलाउनु भएछ। एजेन्डा त पहिला थाहा दिनुपर्छ नि।
होइन, एजेन्डाको सन्दर्भमा मैले अब तपाईँले हेर्नुभयो त यहाँ के छ त एजेन्डा समसामयिक विषयमै छ नि त। मैले बैठक गर्दा उहाँहरूलाई समसामयिक राजनीतिक परिस्थितिको बारेमा नै समसामयिक विषयमा हो भनेर फोनमा पनि भनेको छु। र मैले अहिलेसम्म यो हाम्रो हिजोको संसदीय दलको बैठक 15औं हो। 15औं संसदीय दलको बैठक बस्दाखेरिको जुन परिपाटी थियो त्यो परिपाटीलाई एक इन्ची पनि तलमाथि नगरिकन सबै सांसदहरूलाई, किनभने आधिकारिक रूपले कसैले पनि जानकारी दिएको छैन हामी यो संसदीय दलबाट अलग्यौँ भनेर नदिएपछि हामीले सबै सांसदहरूलाई जानकारी गराएकै हौँ। अनि विगतमा पनि यसरी नै गर्ने गर्थ्यौँ, किनभने त्यस्तो केही भयो अब जस्तो थाहा हुन्छ नि त संसदीय दलमा करिब करिब त्यहाँ अलिक पहिले नै हुने, अनि आज चाहिँ उहाँहरूले त्यो भन्नुभएको हो भने पनि त्यसमा केही त्यो उहाँहरूको कुरो हो, किनभने हामीले पहिलेदेखि नै त्यस्तो गर्थ्यौँ र त्यो भावनाले त्यो त्यति मात्र होइन होला अथवा उहाँहरूको के छ, तर निर्णय गर्ने बेलामा उहाँहरू हुनुहुन्थ्यो, कसैले पनि विरोध गर्नु भएन। यो सर्वसम्मत निर्णय पारित गरियो भन्दाखेरि सबैले ताली बजियो। अब त्यसमा कसले दस्तखत गर्यो गरेन भन्दा पनि कुरो त्यही हो।
6 जनाको चाहिँ फरक मत थियो होला, त्यसलाई तपाईँहरूले अब
होइन, फरक मत कसरी भन्नुहुन्छ तपाईँ? फरक मत त्यो बेला हुन्थ्यो जब बेला उहाँहरूले दस्तखत गर्नुहुन्थ्यो, त्यहाँ माइनोटमा हाम्रो यो बुँदामा सहमत छैन अथवा बैठकमा नै हाम्रो सहमत छैन भन्न सक्नुहुन्थ्यो। त्यो नभएको कारणले उहाँहरूको पनि मौनम स्वीकृति भयो भने चाहिँ भित्रभित्र उहाँहरूको पनि त्यो चाहना देखिन्छ र उहाँहरूलाई पनि आशा होला अब यो अहिले नै तल विभाजित नहौँ, भोलि के थाहा पार्टी एक भयो भने पनि हुनसक्छ, अथवा लास्टै स्थिति आयो भने हामी सबै एकताबद्ध भएर बसौँ भन्ने इच्छा पनि त हुनसक्छ।
तर तपाईँहरूले अब यो प्रदेश सभामा संसदीय दलमा तपाईँहरूको मजबुत स्थिति देखियो भन्ने भयो। तर तपाईँहरूले आफूलाई अब बहुमत छ, यो हामी चाहिँ आधिकारिक हौँ भनेर दाबी गरिराख्दाखेरि अहिले एकतर्फी रूपमा अब माधव प्रचण्ड समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आक्षेप लगाइराखेको जो छ, प्रतिनिधि सभा विघटन गरेर संविधानको उल्लङ्घन प्रधानमन्त्रीले गर्नुभयो, पार्टी दुई तिहाई नजिक हुँदाखेरि पनि समन्वय सहकार्य गरेर मिलाउन सकिएन जुन चाहिँ भनिराख्नु भएको छ सबै नेताहरूले। यसमा एउटा चाहिँ तपाईँहरूले चाहिँ भन्न नचाहेरै होला, सार्वजनिक खपतका लागि केपी शर्मा ओलीलाई मात्रै चाहिँ दोष देखाउने, तर भित्री रूपमा प्रधानमन्त्रीलाई अपमानित हुने गरिकन च्युत गराउने हैन, प्रधानमन्त्री पदबाट राष्ट्रपतिलाई महाभियोग लगाउने कुत्सित उद्देश्यका साथ अविश्वासको प्रस्ताव ल्याउने, महाभियोग लगाउने तयारी गर्ने, अनि त्यति चाहिँ गरिराख्दाखेरि एउटा चाहिँ निर्वाचित भएर अध्यक्ष भएको, संसदीय दलबाट निर्वाचित भएर प्रधानमन्त्री भएको मान्छेले टुलुटुली हेर्न त मिल्दैन होला भनेर उहाँले भनिराख्नु भएको छ। यो अन्याय गर्न चाहिँ तपाईँहरू तयार हुने, त्यसपछि चाहिँ उल्टा आरोप चाहिँ प्रधानमन्त्रीलाई लगाउन मिल्छ?
तपाईँले उठाउनु भएको कुरो यो मिडियामा त्यो नेताहरूले प्रश्न पारिसक्नु भएको कुरो नै हो र राष्ट्रपतिलाई त भेटेरै हाम्रा त्यो बेलाका शीर्षस्थ नेताहरूले त्यस्तो कुनै योजना छैन भन्नुभएकै छ। यदि त्यो त्यस्तो हो भने पनि त उहाँले त बैठकमा फेस गर्नु पर्थ्यो नि त, बैठकमा कुरो उठाउनु पर्थ्यो, बैठकमा सोध्नु पर्थ्यो। त्यो कपोकल्पित रूपले अहिले म दिनेश एफएमको यसमा छु, माथिबाट के अरे चट्याङ पर्दैछ भनेर भाग्न हो त, त्यो खालि त्यो ध्यान डाइभर्ट गर्नलाई नै होला जस्तो लाग्छ। उहाँहरू हाम्रो सम्मानित नेताहरू भएको हुनाले उहाँहरूको त्यो सामान्य कार्यकर्ताले पनि बुझ्छन् त्यस्तो कुरो, तर त्यो भन्ने मात्रै हो क्या त्यो। तपाईँ हेर्नुहोस् न, म लास्ट एउटै मात्र कुरो गर्छु। जब उहाँले दुईटा अध्यादेश के अरे उहाँले एउटा अध्यादेश फिर्ता गर्नुभयो, पछिल्लो चरणमा संवैधानिक आयोगको सन्दर्भमा आयोगहरूको सन्दर्भमा गरेको अध्यादेश पार्टीबाट विरोध यो राम्रो भएन भनेपछि फिर्ता गर्छु भन्ने थायी कमिटीमा तपाईँहरू सुन्नुभएकै होला। तपाईँहरूकै अनलाइनले लेखेको मैले देखाएको छु, अनलाइनहरूले छ्यापछ्याप्ती लेखेको थियो भनेर लेखिसकेपछि ल अब दुइटै अध्यक्षहरूको प्रतिवेदनलाई एक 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 दुईटैले विथड्र गर्ने र एकीकृत रूपले लाने, अब त्यो अध्यादेश पनि फिर्ता गर्ने अनि भनिसकेपछि अनि उहाँहरूको योजना चाहिँ त्यहाँ के देखिन्छ भने अब तपाईँले थाहा भएकै कुरो हो, विदिन एक घन्टाभित्र संसदको तपाईँ बैठक कतिखेर गरे होला, कतिखेर लेखे होला, हेर्दाखेरि त पुरा प्रिप्लान पहिले नै सबै तयार गरेर अनि राष्ट्रपति कार्यालयमा पुग्ने बित्तिकै त्यसलाई संसद विघटन गरिदिने यावत कुराहरू छन्। यो कुराहरू हेर्दाखेरि तपाईँ यो एउटा सानो घटनाले भएको होइन। अर्को कुरो जुन कुरो खालि त्यो त देखाउने मात्र हो, त्यो भनिराख्ने मात्र हो, यस्तो उस्तो यस्तो हुन्छ उस्तो हुन्छ, त्यस्तो कुनै छैन भनेर भन्दा भन्दै पनि त्यस्तो काम गरिएको छ। अर्को कुरो हाम्रो थाई कमिटीको सदस्य भीम रावल, कमरेड भीम रावल र कमरेड थाई कमिटीको सदस्य पम्फा भूषालले जुन राष्ट्रपतिलाई यो अध्यादेश सम्बन्धी नै तपाईँ संविधानमा व्यवस्था पनि छ, के अरे समावन गरेपछि, विशेष संसदको समावन गरेपछि जुन विषयमा केन्द्रित भएर बोलाएको हुन्छ त्यो मात्रै छलफल गर्न पाइन्छ। त्यसकारणले यो एकदम एउटा त पार्टीको बैठक चलिरहेछ, पार्टीसँग सल्लाह नगरिकन उहाँले अध्यादेश ल्याउन खोज्नुभयो, ल्यायो अनि त्यही अध्यादेश मैले फिर्ता गरेँ। त्यही अध्यादेश बमोजिम बसेको बैठकमा मैले त्यस्तो कुनै पनि संवैधानिक आयोगहरू अथवा कुनै पनि नियुक्ति गरेन भनेर बैठकमा बोल्नु भएको भनेर हामीले देखिया छ। यो सामान्य एउटा औपचारिक बैठक मात्र हो, बैठक गर्नु भन्ने सुन्यो, तर तपाईँले घटनाक्रमले त देखायो नि त 45-45 जना नियुक्ति त होइन होइन, तपाईँले भन्नुभएको कुरो के हो भने त्यसपछि यो घटना यदि उहाँले त्यस्तो नगर्नु भएको भए यस्तो घटनै हुन्थेन।
घटनाक्रमले त के देखायो भने तपाईँको
तपाईँ त्योभन्दा अगाडि भाद्र 26 गते भाद्रमा सुन्नुहोस् न विवाद उहाँले नै दस्तखत गरेको एउटा के अरे सर्कुलर हाम्रो हातमा छ, प्रष्ट रूपले त्यहाँ पार्टीले लेखेकै छ, दुइटै अध्यक्षको सहमतिमा।
यो सब जुन विवाद छ तपाईँको
अनि थाई कमिटीले एउटा निर्णय के अरे एउटा टिम बनायो, त्यो टिमले एउटा प्रतिवेदन दियो, त्यो प्रतिवेदनलाई पास गरेर सर्कुलर पठाएको छ हाम्रो हातमा। त्यहाँ प्रष्ट रूपले 5 वर्ष सरकार हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले चलाउने अनि 5 वर्ष नै चलाउने र बाँकी अवधि पनि केपी ओलीले नै चलाउने र पार्टी यता कार्यकारी अध्यक्ष भएर प्रचण्डले चलाउने, पार्टीको त्यस्तो विशेष निर्णयहरू गर्नुपर्दा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग समन्वय गर्ने, प्रधानमन्त्रीज्यूले पनि अध्यक्ष के अरे अर्को अध्यक्ष प्रचण्ड कमरेडसँग सरकारको विशेष खालको निर्णय गर्दा पार्टीसँग समन्वय गरेर गर्ने भन्ने कुरा लेख्दा लेख्दै त्यसको मसी सुक्न नपाउँदै त्यसको त्यो त जगजाहेर छ नि त, कोबाट उल्लङ्घन भयो मन्त्रीमण्डल नियुक्ति गर्दा त्यस्तै गर्दै
पार्टी चलाउने जिम्मेवारी दिइएका प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डले पार्टी नचलाएर प्रधानमन्त्रीको कुर्सी ताक्नाले यो समस्या भएको भनिन्छ नि।
होइन होइन, त्यो त कस्तो तपाईँ त्यो यो चाहिँ तपाईँले होइन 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 तपाईँको यो होइन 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 त्यो होइन होइन त्यो होइन, त्यस्तो होइन।
अनि वरिष्ठ नेता हुनुभएका माधव कुमार नेपाललाई अध्यक्ष हुने लालसाले गर्दाखेरि यो सब समस्या सिर्जना भएको भनिन्छ नि।
उहाँको यो एकदमै सदाचारी देखेपछि चाहिँ उहाँलाई एउटा पदबाट हट्नुपर्छ भनिए तापनि भदौको बैठकले त तपाईँले सर्कुलर देख्नु भएको छ नि त, कहीँ त्यहाँ उल्लेख छ अर्को अध्यक्ष राख्ने भनेर छैन नि। एउटा अध्यक्षले पार्टी चलाउने, अर्को अध्यक्षले सरकार चलाउने।
त पार्टी चलाउन छोडेर सरकारलाई किन ताके त उहाँले भन्ने।
सुन्नु न, सुन्नु न, म त्यही हो त्यही भन्दैछु त। अनि पार्टीको बैठक खोज्न खोज्दाखेरि जुन दिन प्रधानमन्त्रीले लाई प्रचण्ड कमरेडले पार्टीको बैठक बसाउन खोज्दाखेरि जुन दिन तपाईँले पार्टीको बैठक बसाल्नुहुन्छ त्यही दिन पार्टी फोड्छ भनेर धम्क्याउने, पार्टी नै गठन चलाउन दिएन त। जसरी अहिले एक्टिभ गरिरहेछ त्यो बेला यसरी एक्टिभ भइदिएको भए पार्टी त राम्रो हुन्थ्यो नि त। अनि अर्को कुरो कम्युनिस्ट पार्टीको कार्यकर्ताले खोइ हामीले त त्यो पढेको छैन, उहाँहरूले नै सिकाउनु भएको हो। जनताको बहुदलीय जनवादको एउटा राम्रो पक्ष त्यही हो, बहुमतको निर्णय कार्यान्वयन गर्ने, अल्पमतलाई कदर गर्ने। कि त उहाँले बहुमत पुर्याउन सक्नु पर्थ्यो, कि त आफ्नो मत राखेर अर्को पालि बहुमत पुर्याउन सक्नु पर्थ्यो, त्यतातिर पनि ध्यान दिनु भएन। मै हुँ, मैले जे गरेँ त्यही हो भन्ने परिपाटी यो चाहिँ कम्युनिस्ट पार्टीमा त्यति राम्रो होइन। कि त घोषणा गर्नु पर्यो अब क्याडर पार्टी रहेन, अब हाम्रो पार्टीका सदस्यहरू रहेन, अब हामी मास पार्टीमा जान्छ, एउटा व्यक्ति देखाउने, त्यो एउटा व्यक्तिको पछाडि दौड्ने सबै भन्नु पर्यो। हो, उहाँले राम्रा काम पनि गर्नुभएको छ त्यो होला, तर राम्रो काम गर्दैछ गरेको छ भन्दैमा विधि विधान सबै मिच्न पाइन्छ। तपाईँलाई जन्माएको कसले? आमाले होइन, मलाई जन्माएको मेरो आमाले। तर आमाले जन्माएको छ भनेर बच्चा मार्न पाइन्छ?
त्यो त पाउँदैन नि त। त्यो के हो भन्दाखेरि आमाले बच्चा जन्माउनु, आमाप्रति बच्चा ऋणी हुनु, आमाको कुरा मान्नु एउटा पाटो हो भने, तर हाम्रो संविधानले पनि कानुनले पनि कुनै पनि कानुनले दिँदैन त बच्चा जन्मायो भन्दैमा मार्न पाइन्छ।
पार्टीको अध्यक्ष हुनु थियो भने महाधिवेशन गर्न चाहिँ अग्रसर हुनुपर्ने, त्यो त प्रचण्डलाई थियो नि पार्टी महाधिवेशनमा जानको लागि।
महाधिवेशन त्यही त मैले त्यही कुरो त गर्दैछु त। भाद्र सुन्नुहोस् न, अब बैठकै बोलाउन नदिने भाद्र छ के अरे भदौको त्यो मैले त अहिलेसम्म त्यही छ त, सरकारको पुनर्गठन गर्ने, केन्द्रमा प्रदेशमा आवश्यकता अनुसार
पुनर्गठन गर्छौँ भन्दाखेरि मन्त्रीको नामावली नदिने, मन्त्रीमण्डलमै भएकाहरूलाई पहिला बर्खास्त गर्नुपर्ने।
नामावली नदिने होइन नि त। सुन्नु न, यता सुन्नु न, नामावली दिँदा पनि यस्तो के तपाईँले कुरो कसरी बुझ्नु पर्यो भने तपाईँको म इन्टरभ्यूमा आउने अनि तपाईँले इन्टरभ्यूमा मलाई यो सोधे मात्र म आउँछु नत्र आउँदैन भन्यो भने तपाईँ के गर्नुहुन्छ? अनि पहिले नै के अरे उहाँहरूले पठाउन खोजेको नाममा चाहिँ प्रधानमन्त्रीको अब्जेक्सन हुने, नाम चाहिँ देऊ भन्ने। त्यसो भए अब्जेक्सन भयो कि तपाईँ आफ्नो अधिकार उहाँको हो मन्त्रीमण्डल विस्तार गर्ने, पार्टीसँग समन्वय कि त पार्टीले दिएको गर्नु पर्यो, भनेपछि त्यो आरोप मिथ्या नै हो कि। त्यो त तपाईँहरू सबैलाई थाहा छँदैछ नि, त्यो त मिथ्या मात्र हो। किनभने यस्तो मिथ्या आरोप लगाउनु हुँदैन। र कम्युनिस्ट पार्टीको कार्यकर्ता जोसुकै होस् पार्टीको अधीनस्थ नै हुन्छ।
होइन, प्रचण्डले पनि के गरे, बुहारी बिना मगरलाई फिर्ता मगाउने, दोस्रो पटक विस्तार गर्दाखेरि पनि रामबहादुर थापा बादल र लेखराज भट्टलाई जसरी पनि आउट गर्नु पर्यो, त्यसपछि चाहिँ नामावली दिन्छु भन्ने शर्त राखे भन्ने कुराहरू आएको थियो बाहिर
त्यो त आएको रहेछ भन्दा भन्नु पऱ्यो नि त उहाँले, खोइ हामी कार्यकर्ताले त सुनेको छैन, त्यो खालि उहाँले यस्तो गर्दैछ।
भनिएको छ।
त्यो त उहाँको जसरी उहाँको अधिकार छ, जसरी उहाँले मन्त्रीमण्डल हटाउने ल्याउने काम गर्नुभएको छ त्यसरी नै गर्न पनि सक्नुहुन्थ्यो। र अर्को कुरो पार्टीको थायी कमिटीमा बसेर अथवा कमसेकम 9 जना जुन सचिवालय बनाएको छ 9 जना बसेर छलफल गरे पनि हुन्थ्यो, या त म यो बनाउँदैछु भनेर छलफलमा ल्याएको भए पनि हुन्थ्यो। त्यो त हामीले सुनेन नि।
अनि बहुलवादमा 9 जनाको चाहिँ बन्दी बनाउन मिल्छ सरकारलाई, संसदीय दललाई, पार्टीलाई।
त्यही त तपाईँले आखिर कुरो त ल्याए त, अनि एकजनाले बनाउन चाहिँ हुने त फेरि त्यसो भए 9-9 जना त ल पार्टीको एउटा ऊ हो, त्यसो भए त भोलि कसैले उठाइदेलान् सरकारलाई पार्टीले कुनै पनि कुरामा उ गर्नु हुँदैन, कुनै पनि कुरामा अब्जेक्सन गर्नु हुँदैन भन्लान्, अनि पार्टीबाट जित्ने अनि पार्टीलाई व्यवस्था गर्ने भन्ने हुन्छ?
पार्टीले।
हुँदैन नि यो त। पार्टीबाट जितेपछि हो पार्टीको कुरो चित्त बुझेन नि, यो कुरो ठिक छैन है भन्नुपर्छ, चित्त बुझेन भने यो कुरो ठिक छैन भन्नुपर्छ। हो जुन पार्टीको घोषणापत्रमा जित्यौँ हामी, जुन पार्टीले हामीलाई जितायौँ अनि त्यो पार्टीलाई व्यवस्था गर्ने भन्ने हुन्छ। हो पार्टी पनि आफै जनताबाट क्याडरबाट आएको हुनाले हो पार्टीको एक व्यक्तिले भन्यो कि कमिटीले भन्यो त्यो हेर्नु पर्यो, अनि त्यो जनताको पक्षमा छ कि छैन हेर्नु पर्यो। सामान्यतया कुनै पनि पार्टीले, सबै पार्टीले जनताकै पक्षमा बोल्छन्, हो सबै कुरो गर्न नसक्न यो कारणले गर्न सकेन भन्नु पर्यो नि त। त्यो त मैले त सुनेन।
आदरणीय श्रोता, हामी टाइम चेक र छोटो व्यापारिक विश्राममा जानेछौँ। त्यसपछि मैले पुनः चाहिँ उहाँसँग संवाद गर्नेछु र 8:15 पछि तपाईँहरूका टेलिफोन कल लिनेछु। मान्यज्यूलाई केही प्रश्न छ तपाईँहरूको भने छोटकरीमा राख्नको लागि 091 410 216मा फोन गर्न सक्नुहुनेछ भन्ने अनुरोधका साथ व्यापारिक विश्रामपछि पुनः संवादमा आउने बाचाका साथ अहिलेलाई भने विज्ञापन सुन्न दिनेश एफएम 93.8 मेगाहर्ज ट्युनिङ गर्दै गरिराख्नुहोला भन्ने अनुरोध गर्दछु। नागरिक सवालमा हामीसँग कुराकानी गर्नको लागि नेकपा सुदूरपश्चिम प्रदेश सभाका प्रमुख सचेतक माननीय तारा लामा तामाङ हुनुहुन्छ। उहाँसँग मैले संवाद गरिराखेको छु। 8:15 पछि तपाईँहरूका प्रश्नहरू मैले लिनेछु, जसको लागि 091 410 216मा यहाँहरूले फोन कल गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। पुनः स्वागत छ माननीय।
धन्यवाद।
अब प्रदेश सभातिर आउँ। प्रदेश सरकारको चाहिँ पनि पुनर्गठन गर्ने, प्रदेश सरकारको काम कारबाही प्रभावकारी भएनन् भनेर स्वयं नेकपा भित्रै पनि यो चाहिँ आलोचना हुँदै आइराखेको थियो, सरकार चुस्त दुरुस्त भएन भन्ने। अब तपाईँहरूको चाहिँ बहुमत त देखियो, सरकार प्रति अविश्वासको प्रस्ताव आउने त्यस्तो सम्भावना अहिलेलाई टरेको जस्तो देखियो। अब हिजोको तपाईँहरूको बैठकको परिदृश्यलाई हेर्दाखेरि अब के हुन्छ? प्रदेश सरकारमा पनि केही चाहिँ फेरबदलहरू हुन्छ। एकजना मन्त्रीलाई त बर्खास्त नै गर्नुभएको छ, त्यो बर्खास्तीप्रति पनि तपाईँहरूले खेद प्रकट समेत गर्नु भएन।
त्यो एउटा त तपाईँले जुन मन्त्रीमण्डल पुनर्गठनको बारेमा सोधे हुनाले मैले अगाडि पनि भने नेपाल कम्युनिस्ट पार्टी नेकपाको ले एउटा निर्णय के गरेको छ भने अब केन्द्रको त हुने कुरो भएन, अहिले तत्काललाई केन्द्र र केन्द्रमा पनि मन्त्रीमण्डल पुनर्गठन गर्ने केपी ओलीजीकै नेतृत्वमा भनेर प्रधानमन्त्री उहाँलाई 5 वर्ष नै चलाउन दिने भन्ने भएको अनुसार त्यसपछि प्रदेशमा पनि आवश्यकता अनुसार मन्त्रीमण्डल पुनर्गठन गर्ने भन्ने त्यो लेख्या हुनाले यदि पार्टी सहज भएको भए आज हामी त्यो गरिसकेको हुन्थ्यो होला जस्तो लाग्छ मलाई। या दसैँको आसपासमा त्यो गरिसक्नु पर्थ्यो, गर्थ्यो पनि। तर पार्टीमा असहजता भएको, बैठक एउटा गर्ने काम अर्को गर्ने त्यो प्रक्रिया देखियो। बैठकमा एउटा बोल्ने काम गर्ने अर्को गर्ने, कुरो एउटा गर्ने व्यवहारमा अर्को देखाउने हाम्रा नेतृत्वको अथवा खास गरी प्रधानमन्त्रीज्यूको त्यस्तो देखिएको हुनाले त्यो काम भएन।
अब त प्रधानमन्त्री तपाईँहरूसँग हुनुहुन्न, तपाईँहरूलाई निर्णय गर्न सजिलो छ होला नि।
होइन, सुन्नु न, होइन त्यो भन्दैछु। अनि त्यो निर्णयलाई होइन, अब त्यो निर्णय नमान्ने हो भने अर्को निर्णय कुर्नु पर्यो प्रदेशसभाको, होइन भने मैले बुझेसम्म प्रदेशसभाको पुनर्गठन गर्छ, गर्न सक्छ पार्टीले आवश्यकता ठहरिएको बेला। तर आज नै भोलि नै यस्तो बेलामा चाहिँ हुँदैन, किनभने राजनीतिक यस्तो घटनाक्रम भएको बेलामा पहिले यो राजनीतिक घटनाक्रमलाई त व्यवस्थापन गर्नु पर्यो नि त। त्यो भावनाले अहिले नै आज भोलि नै भन्ने भन्दा पनि अब केही समयपछि पार्टी अलिकति निर्क्योल भइसकेपछि अलिकति हुन्छ नि, अब को कता के कसरी भन्ने निर्क्योल भइसकेपछि पार्टीले सोध्लान् अथवा छलफल गर्लान् अथवा मन्त्रीहरूसँग छलफल गर्लान्। कोही मन्त्रीहरू मन्त्री परिषद अथवा मुख्यमन्त्रीजीको ले पार्टीसँग समन्वय गरेर आफूलाई सरकार चलाउन कसरी चलाउने, आफू अनुकूल आफूलाई सरकार चलाउन कसरी चलाउने, या त मुख्यमन्त्रीले सल्लाह गर्लान्। पहिला त मुख्यमन्त्रीको पनि हो कुरो। अर्को पार्टीले आवश्यकता ठहरियो भने उहाँहरूले भन्नु पनि भएको छ, पार्टीले आवश्यकता बोलायो भने हामी फिर्ता हुन्छौँ भन्नुभयो हुनाले त्यो त्यति ठुलो कुरो होइन, त्यो हुन्छ भन्ने कुरो नै छ, हुन्छ पनि। तर अहिले तत्कालै 1-2 दिनमै गरिहाल्ने भन्ने चाहिँ हुन्न होला जस्तो लाग्छ। र अर्को अरे तपाईँले मन्त्रीको कुरो गर्नुभयो, उहाँको बर्खास्त कि घटनाक्रम हेर्दा ठ्याक्कै बर्खास्त गरेको जस्तो देखिन्छ होइन।
भौतिक पूर्वाधार मन्त्रीको कुरा हो,
अब यो बिचमा उहाँहरूको कुरो भयो होला नि त, मुख्यमन्त्रीले तपाईँ उहाँलाई सोध होइन दिएन होला नि त, एक ढङ्गले मात्र मिलेन नि त।
कुरा भएको भए त राजीनामा दिन लगाउनु पर्थ्यो।
यो त या त दुइटै राखेर कुरो गर्नु पऱ्यो, दुइटैको फोन डिटेल हेर्नु पऱ्यो कति कुरो भएको छ, नत्र भने सहज तपाईँले भन्नुभएको छ यसो हेर्दा राजीनामा दिएको भए सजिलो हुन्थ्यो भन्ने होला। तपाईँ अहिले उहाँ काठमाडौँमा केन्द्रमा कुन चाहिँ मन्त्रीले राजीनामा दिएको थियो त? मन्त्रीमण्डल पुनर्गठन हेरफेर गर्दाखेरि त मैले त जस्तो उदाहरणको लागि जगत विश्वकर्माजी हट्नु भएको छ, उदाहरणको लागि उद्योग राज्य मन्त्री हट्नु भएको छ, उदाहरण मात्र भने कि मैले त उहाँहरूको राजीनामा पेस हो भन्ने त सुनेन, पुनर्गठन भइहाल्यो त होइन, भयो नि त त्यो। किनभने प्रधानमन्त्री मुख्यमन्त्री उहाँहरूले सोध्नुभयो होला, मुख्यमन्त्रीज्यूले जहाँसम्म लाग्छ सोध्नु चाहिँ भयो होला, कुरो गर्नुभयो होला, अथवा यस्तो बेस के हो तपाईँ भन्नुभयो होला भन्ने अड्कल मात्र है। त बाहिर तपाईँ हामी जस्तो शुभचिन्तकहरूले चाहिँ भन्दा राजीनामा दिलाउन उहाँले राजीनामा दिएको भए सेफ ल्यान्डिङ हुन्थ्यो भन्ने त्यो सबैको चाहना त त्यो भइदिए भए राम्रै हो, मेरो पनि त्यही हो कुरो। तर केही न केही त कुरो भयो होला नि त उहाँहरूको, नभएको पनि त्यत्तिकै त एकैचोटि त, किनभने 3 वर्षसम्म सँगै काम गरेको आफ्नो मन्त्रीमण्डलको मन्त्रीलाई एकै उसमा त त्यस्तो गरेन होला जस्तो लाग्छ है मलाई लागेको कुरो।
यसको त दूरगामी असर होला नि, मन्त्रीलाई जसरी
होइन होइन होइन, त्यसैको कारणले होइन, होइन होइन त्यो त होइन होइन यस्तो होइन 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 मैले होइन तपाईँले यही त
चाहेपछि लग्ने, मन लागेन भने बर्खास्त गर्ने कुराले त गाह्रो होला नि पार्टीलाई। कि उहाँलाई चाहिँ अर्को पक्षमा लाग्यो भन्ने आरोप
होइन होइन त्यो होइन अर्को पक्ष होइन, यस्तो नि त स्पिरिट नमिलेपछि अर्को पक्ष वा यो पक्ष भन्नुभन्दा पनि स्पिरिट मिलेन भने त्यो हुँदैन।
लाएर गरिएको?
जस्तो तपाईँ यहाँ अहिले हुनुहुन्छ, तपाईँ व्यवस्थापनसँगको स्पिरिटमा तपाईँले काम गर्नु भ्याउनु भएन भने व्यवस्थापनले अब यो त फेरि तपाईँहरूको त के करार सरार पनि अथवा केही सम्झौता होला, तर मन्त्रीको त त्यस्तो हुँदैन त। स्पिरिटमा मिलेन भने त टिमवर्क हो त्यो त। त्यसको जस अब जस मुख्यमन्त्रीले लिने भावनाले राजनीतिक रूपले अथवा सामाजिक रूपले अथवा कुनै पनि रूपले यसको नेतृत्व चाहिँ यो प्रदेशको नेतृत्व चाहिँ आजको मितिसम्म चाहिँ त्रिलोचन भट्टजीले गर्नुभएको हुनाले त्यो चाहिँ उहाँले कसलाई कतिखेर राख्ने कसलाई, त्यो उहाँको अधिकारको कुरो हो। उहाँ पार्टीसँग जोडेको हुनाले पार्टीसँग समन्वय गर्नुपर्छ भन्ने अर्को पाटो हो।
संसदीय दलसँग समन्वय गरिकन गरिएको छ त्यो गर्नु पर्दैन?
होइन, सरकार बनाउने बेला होइन, सरकार बनाउँदा संसदीय दलसँग, संसदीय दलले होइन संसदीय दल होइन, सरकारको यस्तो हुन्छ, संसदीय दलले को मुख्य काम भनेको आफ्नो दलको नेता, उपनेता, प्रमुख सचेतक, सचेतक छान्ने र सरकारले गरेको कामहरूको वाच गर्ने, अनि सरकार कोलाई बनाउने कसलाई राख्ने भन्ने कुरोमा संसदीय दल बोल्दैन।
संसदीय दलको स्पिरिट अनुसार चल्नुपर्छ कि पर्दैन सरकार र मुख्यमन्त्रीले?
तपाईँले देख्नु भएको छ त 3 वर्षमा
संसदीय दलको तपाईँको पार्टी जुन चाहिँ नेकपाको संसदीय दल छ त्यसको स्पिरिट अनुसार प्रदेश सरकार चल्या छ, मुख्यमन्त्री चल्नु भएको छ?
होइन, संसदीय दलको नेतृत्वकर्ता नै मुख्यमन्त्री भएको हुनाले उहाँको स्पिरिट होइन भन्दैछु त, संसदीय दलको प्रमुख नेता नै मुख्यमन्त्री त्रिलोचन भट्ट दलको नेता पनि मुख्यमन्त्री भए हुनाले उहाँले दललाई कसरी चलाउने, सरकारलाई कसरी चलाउने त्यो उहाँको कुरो हो।
त्यही त, उहाँका सबै कामहरूप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
मैले अहिले नै यस्तो बेला ठ्याक्कै यो त्यो भन्नुभन्दा यस्तो बेला नबोल्दा नै उपयुक्त होला, किनभने यो विगतको 2 वर्षदेखि लगातार रूपले सांसदहरूले संसदीय दलमा कुरो उठाएकै छ, त्यो बाहिर आएको पनि छ, केही सुधार गर्नु पर्यो। संसदीय दलभन्दा पनि समग्र सुदूरपश्चिमलाई हामी यो दिशा दिन्छौँ है भन्ने एउटा वे चाहिँ तपाईँ बनाउनुहोस् भनेर भनिराखेकै थियो र अहिले पनि भन्छौँ हामी, भन्छौँ। तर यसको मतलब एकदम ठिक गर्यो एकदम बेठिक गर्यो भन्ने होइन। अब हामीले भन्ने कुरो हो, संसदीय दलले भनिराखेकै।
अहिले खाली भएको भौतिक पूर्वाधार विकास मन्त्रालयमा मन्त्री को दौडमा तपाईँ पनि हुनुहुन्छ भन्ने कुराहरू आएको छ, हो?
त्यो दौड भनेको कस्तो हो मलाई थाहा छैन होइन, तर धेरै मान्छेले विगतमा पनि पर्याय हुन्थ्यो भन्ने चाहना राख्ने साथीहरूले दौडभन्दा पनि यो मान्छे भइदिएको भए राम्रो भन्ने चाहिँ मैले पनि सुनेको छु। तर मैले कसैलाई पनि मलाई बनाइदेऊ भनेर न मैले केन्द्रका अध्यक्षहरूलाई भनेको छु, न यहाँको हाम्रो इन्चार्जलाई भनेको छु, न मुख्यमन्त्रीलाई भनेको। त्यो उहाँहरूले मूल्याङ्कन गर्ने कुरो हो। उहाँहरूले यहाँको कार्यकर्ता अथवा यहाँको जनचाहना बमोजिम गरियो भने त्यो अर्को पाटो हो, त्यो उहाँहरूले मूल्याङ्कन गर्ने कुरो। त्यो भएर मैले दौडेर हुने भिडेर हुने भन्ने कुरो हुँदैन कि यस्तोमा।
अब तपाईँको मनोकाङ्क्षा मनोभावनालाई मुख्यमन्त्रीले चाहिँ त्यो अब अन्तर्मनलाई छाम्न सक्ने, बुझ्न सक्ने, तपाईँले नभनेपछि इच्छा व्यक्त नगरेपछि कसरी सक्लान्? 30 जनाले त्यस्तै
होइन, यस्तो मैले भने नि त, त्यो उहाँको सरकार चलाउने उहाँले कसलाई ठहर्नुहुन्छ। एक मैले यसलाई मेरो मन्त्रीमण्डलको यो जिम्मेवारी दियो भने मेरो सरकारले स्मुथली चल्छ भन्ने उहाँले सोच्ने कुरो हो कि त्यो एउटा सुन्नु होइन त्यो होइन हामीलाई पार्टीले टिकट दियो, सांसद बना, होइन त्यो त्यही त कुरो गर्दैछु म।
होइन, तपाईँलाई भोक लागेको छ म खान्छु नभन्दासम्म त कसैले दिँदैन नि त, त्यसको लागि त प्रस्ताव राख्नु पर्यो।
त्यो त उहाँले गर्नु पऱ्यो नि त। अनि प्रस्ताव राख्दैमा हुने, प्रस्ताव नराख्दैमा नहुने भन्ने पनि हुँदैन। अनि यसको मतलब फेरि हामी चाहिँ एकदम पुरै 5 वर्षको लागि हात खडा गरेर सरकारमै जान्नौँ भने पनि छैन। भोलि जे पनि हुनसक्छ, जुन पनि पद दिन सक्छ पार्टीले, के त्यही भौतिक मन्त्री मात्रै भन्ने होइन, जुन पनि पद दिन सक्छ पार्टीले ठहर्यो भने। होइन पार्टीले त संसदीय फाँट मात्र हेर भन्न पनि सक्लान्, अथवा पार्टीले त पार्टीको काम मात्र गर अहिले भनी भन्न सक्लान्। त्यो त छलफल गरे मान्छु नै अहिलेसम्म मानेको छु त, अनि किन नमान्ने?
मान्नुहुन्छ त पार्टी?
पार्टीको असल कार्यकर्ताको विषय मान्नै पर्छ। भोलि पार्टीले अरू जिम्मेवारी पनि दिन सकिएला, अथवा मैले भने नि त अरू जिम्मेवारी पनि दिन सक्छ, अथवा सरकारकै पनि नेतृत्व गर पनि भन्न सक्ला, अथवा होइन तपाईँ सरकारलाई बाहिरबाट मात्र सपोर्ट गर भन्न पनि सक्ला, अथवा सरकारकै नेतृत्वको भित्र गएर तपाईँले सरकारको नेतृत्वलाई सहयोग गर भन्न पनि सक्छ। त्यो त पार्टीको काम हो नि त, अथवा त्यो त टिमको काम हो नि त। आफूले चाहँदैमा हुने भयो भने त यहाँ त पार्टी सिस्टम त के रह्यो त?
भनेपछि पार्टीले जे निर्णय गर्छ त्यो तपाईँहरू मान्नुहुन्छ।
त्यो मान्नुपर्छ, मैले मात्र होइन सबैले मान्नुपर्छ। हामी अहिलेसम्म मानिराखेकै छौँ।
पार्टीले यही नेतृत्व ठिक छ, यही मन्त्रीहरू ठिक छ भन्यो भने के भन्नुहुन्छ?
होइन, त्यो बेला हामीलाई सोध्यो भने हामीले मत दिन्छौँ, मत भन्छौँ, यस्तो गरौँ उस्तो गरौँ भन्छौँ। अब पार्टीले यही ठिक छ भन्यो भने त अब त्योभन्दा विकल्प के रह्यो त? त्यो पार्टीको आएर
यो चलाउँदा त कस्तो देखियो भने तपाईँको हुन्छ
कि त त्यो पार्टीबाट अलग धारमा रहेर विद्रोह गर्नु पर्यो।
खाली भएको सिट यदि चाहिँ मुख्यमन्त्रीले भौतिक मन्त्रीलाई त्यो मन्त्रालय खाली नगरेको भए यथास्थितिमै अलि अगाडिसम्म चल्न सक्ने थियो। अब त्यो एउटा सिट खाली छ, त्यहाँ जुनसुकैलाई लग्यो भने पनि अर्को पक्षले कुनै न कुनै जसको आकाङ्क्षा अलि बढी छ, जो त्यो नजिक त्यो क्षमता पनि राख्नुहुन्छ भने उहाँहरूको त एउटालाई बनाउँदा अर्कोको असन्तुष्टि हुन्छ। असन्तुष्टि व्यवस्थापन गर्न भौतिक पूर्वाधार मन्त्रालय नै अब चाहिँ बाधक हुने जस्तो देखिन्छ।
त्यस्तो हुँदैन। अब त्यो निकट भविष्यमा त्यो छिट्टै पूर्ति गर्छ होला भन्ने लाग्छ।
आकाङ्क्षी त धेरै हुनुहुन्छ नि भित्र, तपाईँ मात्रै होइन अरू पनि छन्।
होइन, आकाङ्क्षी त अब होइन, आकाङ्क्षी त यस्तो, अब तपाईँ मन्त्रीमण्डलमा 6 जना हुनुहुन्छ अहिले, सभामुख रूपमा 8 जना, 8 जना बाहेक पार्टी र हाम्रो मुख्यमन्त्रीले को स्पिरिट मिल्यो भने जसलाई बनाए पनि हुन्छ, विपक्षी दलकोलाई पनि होइन हामी अब सर्वदलीय सरकार बनाऊँ भनेर बनाए पनि हुन्छ, अथवा आफ्नै पार्टीभित्रको जसलाई बनाए पनि हुन्छ। हो, त्यो गर्दाखेरि उहाँहरूले सोच्नु होला, विगतमा कहाँ मन्त्री भएन, विगतमा कसको बढी चर्चा थियो, विगतमा कसलाई गर्नु पर्थ्यो, अब कसलाई गर्दा राम्रो हुन्छ, त्यो त नेतृत्वले सोचिहाल्छन्, सोच्छन् पनि र गर्छन् पनि।
सोच्यो भने तपाईँको पक्ष त बलियो छ भन्छन् नि, हो?
अनि मेरो
तपाईँको सम्भावना अधिक छ अरूभन्दा भन्ने कुरा आउँछ।
होइन, त्यो उहाँहरूले कसरी लिनुभएको छ बाहिर मैले पनि त्यो सुनेको छु। मैले सुन्दाखेरि जहाँ पनि
अब चाहिँ मन्त्रीमण्डल पुनर्गठन भयो र मन्त्री थपिए जुनसुकै मन्त्रालयमा भने पनि तपाईँ पनि फ्रन्ट लाइनमा हुनुहुन्छ त्यो पद पाउनको लागि।
हामी
तपाईँको सेलेक्सन हुने सम्भावना अधिक छ भन्ने विश्वास छ।
होइन, मेरो विश्वास भन्दैन, हामी सबै फ्रन्ट लाइनमा नै छौँ। मान्य भएपछि जो पनि त्यहाँ जान सक्ने हो। मुख्यमन्त्रीले होइन हो, त्यो आधार होइन, मैले सुरुमै भने, अब बाहिर सुन्दाखेरि मैले पनि सुनेको त सुरुकै मन्त्रीमण्डलमा तपाईँ पर्नु पर्थ्यो भनेर धेरै नेताहरूले पनि भन्नुभएको थियो मैले, अनि धेरैले भन्नुभयो, अनि एकजनाले त एकदम भावुक भएर पनि भन्नुभयो, तपाईँ मन्त्रीमण्डल नपरेर मलाई साह्रै दुःखी भयो भन्नुभयो एकजना हाम्रो नेताले।
विविध आधार हुन्छ नि त मन्त्री बनाउने, ती आधारहरू तपाईँको आधारहरू के छन् भनेको?
मैले भने, मैले त जे भए पनि सांसद पाएको छु, पार्टीले दिएको छु उहाँलाई, तपाईँ त झन् मेरो उमेर जति त तपाईँले त पार्टीमा जीवन बिताउनु भएको छ, तर पनि पार्टीमा तपाईँ अझै लागिराख्नु भएको छ, अहिलेसम्म त्यस्तो राजकीय पदमा जानु भएको छैन भने मेरो त यो पनि धेरै हो भने कि मैले भनाइको मतलब इच्छा आकाङ्क्षा हुन्छ, हुनु पनि पर्छ। इच्छा आकाङ्क्षा नै नभएको त मान्छे हुँदैन होइन, हुनु पनि पर्यो नि त, अनि भयो त्यो अनुसारको काम गर्न सकिन्छ। तर त्यो छ भन्दैमा कतिको देखाउने, कतिको त्यसमा लाग्ने, त्यसैमा मात्र मैले नै पाउनुपर्छ भन्नेमा कति लाग्ने भन्ने त्यो चाहिँ फेरि जनताले मूल्याङ्कन गर्ने हो, कार्यकर्ताले मूल्याङ्कन गर्ने हो, विद्वत वर्गले मूल्याङ्कन गर्ने कुरो हो क्या। त्यो त राख्न सकिन्छ हो। उहाँहरूले अझ राम्रोसँग सोचेर कम विवाद हुने गरी जो राखे पनि केही न केही कुरो त आउँछ होइन, जसलाई राख्दा यो सरकार राम्रो हुन्छ, कम विवाद हुन्छ, ए यो मान्छेलाई राखेको चाहिँ ठिकै भयो है भन्नेलाई छान्न सकियो भने त्यो उहाँहरूलाई अथवा नेतृत्व गर्ने नेताहरू अथवा हाम्रो सरकारको मुख्य व्यक्तिले त्यो सोचियो भने सोचेरै गर्छ होला भन्ने राख्छ र त्यो सोच्नु पनि पर्छ।
अब यो प्रदेशको जुन चाहिँ प्रदेश सरकार सञ्चालन भयो, मन्त्रीमण्डल पुनर्गठनका कुरामा प्रदेशको जुन चाहिँ छ तपाईँहरूको चाहिँ पार्टी कमिटी, त्यसकै कुराहरू लागू हुन्छ। विगतमा पनि त्यही भएको, अहिले पनि त्यही हुन्छ। मुख्यमन्त्री त निरीह हुन् भन्ने भनिन्छ नि, उनको चल्दैन।
होइन, त्यस्तो तपाईँले कुन हिसाबमा भन्नुभयो थाहा भएन, मैले सुरुमा नै भने होइन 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 होइन
नेतृत्व प्रदान गर्ने क्रममा त उहाँ असक्षम हुनुहुन्छ भनेर प्रतिपक्षले आरोप लगाइराखेको छ।
होइन
तपाईँहरूका पनि असन्तुष्टि त छन् नि।
होइन होइन हाम्रो एकदमै पूर्ण, मैले सुरुमै भने नि त, पूर्ण सन्तुष्टि, पूर्ण असन्तुष्टि, पुरै असफल पुरै सफल भनेको छैन। संसदीय दलले छलफलमा आधिकारिक रूपले छलफल गरेर यो यो काम तपाईँहरूले गर्दा राम्रो भनेर सुझाव दिएकै छौँ र विपक्षीले चाहिँ त्यो भन्ने कुरो नै हो, फेरि भन्नु पनि पर्छ। र अर्को कुरो तपाईँले जुन तरिकाले एकदमै छाया पार्टीले चाहिँ लाइन मात्र दिने हो कि, जस्तो उदाहरणको लागि म
हिजोका दिन अनि खल्तीबाट नाम आएका हुन्, अब पनि खल्तीबाटै आउँछन् भनिन्छ नि।
होइन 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 होइन
अब खल्तीमा तपाईँ पर्नुहुन्छ पर्नुहुन्न त्यो चाहिँ बेग्लै कुरा।
अब त्यस्तो चाहिँ भन्नु हुँदैन। तपाईँले अघि भने नि, जस्तो तपाईँलाई उदाहरण दिने हो पार्टीले, जस्तो हाम्रो घोषणापत्रमा यो छ, उदाहरणको लागि तपाईँ चिसापानीसम्म जाँदा राम्रो हुन्छ है भन्नेसम्म पार्टीले लाइन दिने हो। तपाईँ कुन रुटबाट जाने, कहाँ रोकेर चिया खाने, कुन गाडी चल्ने, कति स्पिडमा जाने, यो त आफैले बुझ्नु पऱ्यो नि त, आफैले बुझेर जाने हो कि। तर पार्टीले चिसापानी जाऊ भनेको छ भने तपाईँ यता गड्डा चौकीतिर जानु भएन, कमसेकम पार्टीले त्यता जाऊ।
अहिलेको उथल पुथल पनि डाक्टर भीम रावल आएर यो साम्य भएको हो, उहाँले हस्तक्षेप गरेको भएर भनिन्छ। तपाईँहरू नत्र चाहिँ यहाँ 14 जना 13 जना प्लस अब त्यो चाहिँ हुने स्थिति थियो भनेर भनिन्छ। अब
होइन, मैले पनि तपाईँहरूको मिडियाबाटै सुनेको, कहिले 13 भनेको छ, कहिले 14 भनेको छ। होइन, मैले भने नि त त्यो खै मैले त सुनेको छैन। हाम्रो इन्चार्ज कमरेड भीमरावजीले कसैलाई हस्तक्षेप गर्यो भन्ने सुनेको छैन। हो, उहाँ पार्टीको नेतृत्व भए हुनाले यहाँको बैठकमा यहाँको भेलामा जे यथार्थ केन्द्रको कुरो हो त्यो भनियो। म्याक्सिममभन्दा म्याक्सिमम उहाँले बुझेसम्म कुरो राखियो, तर कसैलाई पनि हस्तक्षेप गर्नु पनि भएको छैन, कसैलाई पनि
हिजो चाहिँ मन्त्री प्रदेश सरकार गठन गर्दाखेरि 3 जना नेताको मान्छेहरू परे भनेर भनिन्छ। ती 3 जना नेताको मान्छेहरू गोजीबाटै नामहरू निकालेर राखिएको भन्ने कुरा त भनिन्छ नि।
अनि बाँकी चाहिँ कसको मान्छे त? सब तपाईँले त्यो बेला नामै किटान गरेर भन्न खोज्नु भयो भने तत्कालीन हाम्रो पार्टीको अध्यक्ष कर्ण थापा, मैले तपाईँले नभने पनि हाम्रो पार्टीको तत्कालीन पार्टीको थाई कमिटी सदस्य कमरेड लेखराज भट्ट र कमरेड भीमरावलाई भन्न खोज्नु भएको हो भने नेतृत्वमा उहाँहरू भएको हुनाले उहाँहरूले जसलाई भन्यो त्यसलाई भन्ने भन्दा उहाँहरूले आवश्यकता बोध गर्यो, बाँकी पनि उहाँहरूकै मान्छे हो कि। तपाईँ यसो हेर्दा मन्त्रीमण्डलको त्यसो हो भने भीमरावजी त अल्पमतमा पर्नु पर्थ्यो 3 जना मध्ये। अहिले सांसदै नबनाएको मान्छे केही मान्छेहरू त कोही लेखराजीको पछाडि छन्, कोही कर्णजीको पछाडि छन्, सांसदै मात्रै भने त्यो भावनाले बाँकी पनि उहाँहरूकै मान्छे नै हो, अथवा पार्टीको नेतृत्व भावनाले, व्यक्तिको भन्दा नि उहाँहरू नेतृत्वमा भएको हुनाले, जस्तो लेखराजी नेतै हो, नेता भएको हुनाले मान्छन्। अब पार्टी अलगै भएपछि मान्ने कति के भन्ने कुरो अलग होला, तर उहाँहरूकै मान्छे हो सबै नेतृत्वको हिसाबले है। उहाँहरू नेतृत्व बाहिर गयो भने फेरि को जो नेतृत्व आउँछ त्यसैको हुन्छन्, मियो त एउटा त हुने नै भयो। अनि
अहिले पनि जस्तो तपाईँहरूको जो 30 जना तपाईँहरूले हस्ताक्षर गर्नुभयो त्यो कुरामा इन्चार्ज तपाईँको चाहिँ भीम रावलको केही भूमिका छैन?
होइन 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 होइन, मैले तपाईँलाई सुरुमै भने त, तपाईँले यसलाई मैले बुझायो कि मैले बुझाउन राख्न नसकेँ।
तपाईँहरूले आफै गर्नुभयो त्यो?
भीमराव यहाँको पार्टीको इन्चार्ज भएको कारणले उहाँको राजनीतिक एउटा कार्यकर्ताको हैसियतले आफूले जाने बुझेसम्म कुरो सबैलाई भनिएछ। त्यो भन्दाखेरि केही ढुलमुल भएको साथीहरू कन्भिन्स भयो होला, तर तँलाई यही गर्छु, तैँले यहीँ आउनुपर्छ, तैँले यहीँ छलफल गर्नुपर्छ, तैँले यहीँ गर्नुपर्छ, कसैले पनि भन्नुभएको छैन, कसैले पनि भन्नुभएको छैन। यसको मतलब र भूमिका त उहाँको त नेतृत्वकर्ता भएको हुनाले भूमिका त हुने नै भयो नि। तर
एउटा टेलिफोन कल आएको छ मान्यज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर, म राजेन्द्र भट्ट धनगढीदेखि।
हजुर राजेनजी, तपाईँको प्रश्न हाम्रो चाहिँ मान्यज्यूलाई के रहेको छ कृपया?
माननीयज्यूलाई नमस्कार।
नमस्कार,
माननीयज्यू, जसरी केन्द्रले चाहिँ हाम्रो यो प्रदेश सरकारलाई विघटन र उ गर्न सक्ने छ भने जसरी हाम्रो स्थानीय सरकारलाई कसले विघटन गर्ने र के के छ त्यसको विधानहरू?
धन्यवाद। यो
यहाँको प्रश्नको लागि धन्यवाद छ।
म खास गरी संविधानको ज्ञाता त होइन, मैले बुझेसम्म प्रधानमन्त्रीलाई पनि कन्डिसन बाहेक केन्द्रको प्रतिनिधि सभा विघटन गर्ने अधिकार छैन, मैले पढ्दा बुझेसम्म। अब तपाईँको त्यो कन्डिसनमा मात्रै प्रदेश प्रतिनिधि सभाले आफूले गर्नुपर्ने काम अथवा सरकार बनाउने काम सकिएन, कुनै पनि हालतमा बहुमत पुर्याउन सकिएन भने मात्रै प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गर्न सक्ने छ भन्ने मैले त्यति बुझेको छु। त्यही भएर हामी चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको यो काम असंवैधानिक हो भनेका छौँ। अब कसैलाई कोही सांसदप्रति रिस होला ऊ होला छैन। र अर्को स्थानीय तहलाई अब रिसको भरमा भने हो भने स्थानीय तहलाई देशमा विशेष परिस्थिति भए कसैले पनि विघटन गर्न पाउँदैन। अब राष्ट्रपति शासन लाग्यो, देशमा त्यस्तै आपद विपद आइपर्यो भने केन्द्रले नै गर्ने हो। तर स्थानीय तहलाई ठ्याक्कै के लेखेको छ भने यसको पदावधि भनेको समय अवधि भनेको 5 वर्ष हुनेछ भन्नुको मतलब बिचमा विघटनको सोचै आएको छैन। अब देशमै स्थिति रहेन भने त्यो अर्को पाटो, त्यो केन्द्रले गर्ने कुरो केन्द्रले गर्न सक्छ।
उहाँको प्रश्न यो रहेको थियो। अब चाहिँ कार्यक्रमको उत्तरार्धमा छौँ हामी, एउटा प्रश्नपछि हामी टुङ्ग्याउनेछौँ हाम्रो संवादलाई। अर्को टेलिफोन आएको छ, अब त्यसलाई लिइहाल, त्यसपछि हामी चाहिँ अर्को टेलिफोन आएको छ श्रोताको, म उहाँलाई चाहिँ जोड्ने प्रयास गर्दैछु। नागरिक सवालको उत्तरार्धमा आइपुगेका छौँ र संवादको लागि हामीसँग माननीय तारा लामा तामाङ हुनुहुन्छ। उहाँसँग मैले अन्तिम टेलिफोन कल लिँदैछु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। यहाँको प्रश्न मान्यज्यूलाई के रहेको छ कृपया भन्न अनुरोध गरेँ।
हजुर नमस्कार।
नमस्कार।
हजुर, यो राष्ट्रपतिले र प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गरेर यो संविधानलाई उल्ट्याएको छ।
हजुर,
अब हुने सरकारले यसलाई कारबाही गर्छ कि गर्दैन? राष्ट्रपति र प्रधानमन्त्रीलाई जेल हाल्ने काम गर्न सक्छ कि सक्दैन? तिनीहरूले, किनभने यिनीहरूले जो काम गरेका छ त्यो एकदमै नालायक, अहिले नगर्नुपर्ने काम भए हुनाले यिनीहरूको कारबाही हुन्छ कि हुँदैन भन्ने प्रश्न हो मेरो। हजुर नमस्कार।
हवस् हवस्,
धन्यवाद। तपाईँ अब म त्यति ठुलो कुरो त गर्न सक्दिनँ। तपाईँको मनमा जो वितृष्णा पैदा भयो नि राजनीतिक हिसाबले त्यो नै उहाँहरूको लागि सजाय हो मेरो विचारमा। अब कानुनमा अब प्रधानमन्त्रीले गरेकै अब त्यस्तो जघन्य अपराधहरू बाहेक राष्ट्रपतिले त प्रधानमन्त्री राष्ट्रपति संविधानको रक्षक हो, उहाँले अब गर्नु त पर्थ्यो उहाँले, तर 2-3 दिन यसो संविधानविदहरू अरूसँग छलफल गरेर गर्नु पर्थ्यो भन्ने चाहिँ हो। त्यो राष्ट्रपतिले त्यो चाहिँ भूमिका निभाउन अलि कमजोर भएकै हो, त्यसैको कारणले उहाँलाई जेलै हाल्नुपर्छ यो पर्छ भन्ने छैन। तर हामी राजनीतिक कार्यकर्ताहरूलाई, राजनीतिक गर्ने मान्छेलाई जनतामा यो वितृष्णा हुनु नै उहाँहरूको लागि सजाय हो जस्तो लाग्छ। अरू चाहिँ अब यो अलिक ठुलै उत्तर प्रश्न भएको हुनाले यो ठुलै नेताले देलान् हजुर,
यो पनि एक किसिमको वितृष्णा हो। अन्तमा मान्यज्यू, अब प्रदेश सरकार फेरबदल हुन्छ भन्ने चर्चाहरू, यो यतापट्टि त्यो त्यतापट्टि भन्ने चर्चाहरू केही दिनका लागि मत्थर भएकै हुन्।
होइन यस्तो के यो मत्थर भन्दा पनि यो आज पनि गर्न सक्नुहुन्छ मुख्यमन्त्रीज्यूले यदि चाह्यो भने, किनभने त्यो त उहाँलाई काम गर्दाखेरि कुन राख्दा के राख्दा। अनि यो अनावश्यक हामीले यो हिजो पनि बैठक गर्यो, हामी एकताबद्ध तरिकाले अगाडि बढ्ने भनेको छ। एकताबद्धको मतलब जे छ त्यो यथार्थ नै हो भन्ने त होइन नि त, तलमाथि गरेर जान सक्छ, जहिले पनि गर्न सक्छन्। तर अरू चाहिँ अब हाम्रो संसदीय दलभित्र हामी चाहिँ उहाँलाई त्यो अधिकार भावनाले यही बारेमा व्याख्या गर्ने, छलफल गर्ने गर्दैनौँ।
त्यही त बहुमत भएको हुनाले जुनसुकै निर्णय गर्न पनि त्यो घातक हुँदैन भन्ने सन्देश त दिनुभयो नि हिजो मुख्यमन्त्रीलाई।
त्यो त बैठकले हामीले बोलेर भन्दा त्यो त बैठकले निर्णय गरेर सर्वसम्मत गरेर गरेका छौँ न।
मुख्यमन्त्रीले जुनसुकै कदम चाल्यो भने पनि तपाईँहरू सहयात्री हुन तयार हुनुहुन्छ भन्ने सन्देश त गयो नि, मुख्यमन्त्रीको सहज बनायो।
होइन त्यो त नै त्यो त हामी एकताबद्ध छौँ भन्ने सन्देश त दिएकै छौँ।
र उहाँले अब यो त्यो सरकार सञ्चालन गर्नको लागि जुनसुकै निर्णय लियो भने पनि तपाईँहरूले समर्थन त गर्नुहुन्छ नि,
त्यो त गर्नै पर्यो। तर त्यसपछिको छलफलमा के उठ्छन् त्यो त पछिको कुरो हो नि त। जस्तो उहाँले केही क्रिया गर्नुभयो भने केही न केही त प्रतिक्रिया त आइहाल्छ नि त, होइन? त्यो त
र त्यो क्रिया गर्नु पूर्व पनि केही समन्वय त होला नि,
गर्लान्। जस्तो तपाईँले अघि भन्नुभएकै कुरोमा मैले फेरि पनि जोडेँ, सरकार अब चाहिँ स्मुथ तरिकाले अब यो झमेलामा अलिकति डाउट भएर ऊ भएर भन्नुभन्दा नि आफ्नो तरिकामा भोलि नै सरकार गिर्दैछ भने पनि आज नगिर्ने दिनसम्म चाहिँ राम्रो काम गर्नु पर्यो कि। हाम्रो चाहिँ के भयो भने छ छ छ तर हाम्रो चाहिँ के भयो भनेपछि भोलि सरकार जाँदैछ भने पनि हामी काम गर्न छोड्छौँ कि त्यो चलन कसैले पनि गर्नु हुँदैन।
त्यो गर्नको लागि तपाईँहरू साथमा हुनुहुन्छ।
म तपाईँकै लागि पनि उदाहरण दिन्छु, तपाईँले भोलि दिनेश एफएम छोड्दै हुनुहुन्छ भने पनि तपाईँले इमान्दारीका साथ आज जुन समयसम्म तपाईँ यो भित्र हुनु त्योसम्म त काम गर्नु पऱ्यो नि त। म भोलि जाने हो भनेर अहिले छोड्न लाग्यो भने अनि त्यो त राम्रो भएन नि। हो त्यस्तै हो। मैले
अन्तमा हामी अन्तमा छौँ।
हजुर
अब यो चाहिँ हिउँदे अधिवेशन माघमा बोलाइयो भने सरकारले यो झमेलाहरू चाहिँ झेल्न पर्दैन। त्यसो भए
होइन, अब त्यो बाहिरको कुरो सुन्नु पर्दैन, संसदभित्र चाहिँ उठ्ने भयो नि त।
किनभने सबै सांसदहरू जनताको प्रतिनिधि भावनाले यो भएन ऊ भएन अथवा यो गर त्यो गर अथवा यस्तो हुँदैछ सुझाव देलान् अथवा विधेयकहरूमा छलफल।
त्यो प्रश्नहरू त तपाईँहरू उठाउनुहुन्छ सरकारकै विषयमा, पुनर्गठनका विषयहरू
मैले भने नि त नै सरकारको विषयमा पनि त्यहाँ पनि त कुनै मन्त्रीले गरेन भने त, राम्रो गरेन भने त आवाज त उठाउँछ नि त।
नै सरकार पुनर्गठन गर्नु पर्यो भन्ने मागहरू त तपाईँहरूले राख्नुहुन्न नि, भोलि
होइन, त्यो त संसदमा भन्दा नि छलफल गरिन्छ, गर्लान्। त्यो भोलिको कुरो कसरी भन्न सकिन्छ, त्यो त काम गर्दै जाँदा। तर ढुक्क के हुनुहोस् भने हामी छलफल गरेर नै गर्छौँ। मानव सरकार चेन्ज गर्नु पर्यो भने पनि छलफल हुन्छ, सकेसम्म एक ढिक्का भएर गर्छौँ।
एक ढिक्का भएर गर्नुहुन्छ। दुर्घटना नदोहोरियोस् भन्नको लागि तपाईँहरू सबै सचेत हुनुहुन्छ।
होइन, सचेत त हुनु पर्यो, सधैँ सचेतमै छौँ।
हस्, समय र संवादको लागि आदरणीय श्रोता, भोलि अर्को प्रसङ्गमा कुराकानी गर्ने बाचाका साथ मलाई पनि बिदा दिनुहोस्।
धन्यवाद।
नमस्कार, शुभ दिन।
नमस्कार।